सोचेको थिएँ के भयो यार, सोचेको त केही हुँदैन। ए सुलित्त गयो स्विमिङ पुल साला। यो छोरा मान्छेको त काम त कहिले नसकिने भयो। हे भगवान, अर्को जन्म पायो भने त मलाई छोरी नै बनाएर पठाइदिनुहोस् है धरतीमा। नारायण नारायण। आमा, अब घाँस पनि काटे हो, अब चाहिँ काम गर्दिनँ, एकछिन पर गइकन आउँछु ल।
अमै नै मेरो छोरा आइज, कति काम मात्रै गर्छस्, माया लाग्छ नि तेरो मलाई।
हजुर।
ल अब काम मात्रै कति गर्छस्, अलिकति चिसो चिया खा।
हुन्छ।
ठिक्क ल।
हुन्छ।
ए पर्खी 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 पर्खी, कल पाएँ त हौ, कसको कल आएछ नि पर्खी। ए माथिबाट कल आएछ त हौ। हेलो, ए हजुर हजुर, ए आएछ, ए हुन्छ हुन्छ, ए हुन्छ हुन्छ हुन्छ।
चिया।
चिया ल्याएर खा किन नि, पहिला माथि सिलिन्डर आएछ हो, बर्खामा दाउरा पनि छैन, बर्खा पनि लागिसक्यो, त्यही माथि दाउरा पनि छैन हो। पहिला सिलिन्डर लिइकन आइज, अन्त चिया खा। जा त नानी, छिटो जा है, जा त नानी, जा त छिटो जा त।
जान्दिनँ म। गरिब बुढीले दाउरा छिर्नु लान्छ, गरिब बाबाको दबाई ल्याइदिनु अरे, घाँस पनि काटिदिए, आज सिलिन्डर ल्याउनु जा। के म मसिन हो? हप्ताभरि काम गर्नुपर्छ, बल्ल बल्ल एउटा छुट्टी पाउँछ, राम्रो सास फेर्नु पनि दिँदैन। म मसिन हो? म जान्दिनँ।
सुन्दिनस्?
अरे किन जान्दिनँ? जान्छु जान्छु।
गइहाल गइहाल, छिटो गइहाल। राम्रो मुखले भनेको सुनिहाले।
एकछिन पर जाउँ भनेको घुम्नु।
जसुकै जा, आएर जा, पहिला सिलिन्डर लिएर आइज।
ज्यू ज्यू आमा,
सिलिन्डर सकेको एक हप्ता भइसक्यो, जा छिटो। के याद छ तँलाई?
चिया खाएर जाउँ।
जा आएर खा, जा पहिला गएर आइज। तेरो म छाला उतारेर मुढा बनाउँछु।
माइलीको भट्टीमा 2 कप जाँड खाउँ भनेको खुलित्तै भयो नि हौ। हो, त्यो छोरा मान्छेको काम कहिले सकिन्थेन भन्थ्यो, हो रहेछ। सोचेको जस्तो केही हुँदैन हौ। के सोचे थिएँ जिन्दगीमा, के के भयो आज। आया, कुमै झऱ्यो नि।
ल राम्रो काम गरिस् मेरो छोरा भनेको, लु जहिले पनि आशीर्वाद छ तँलाई।
आमै, यस्तो आशीर्वाद कति थापियो थापियो।
ल चिया खाइस् नानी?
हजुर खाए त आमा।
ए ल ल ल ल, अब जा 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 जा।
ए हुन्छ आमा, माइलीकोमा गएको पर्यो।
ए ल ल ल, माइलीकोमा जा कि कहिलेकोमा जा, जानु त जा।
ए हुन्छ।
ए यो मान्छे घरमै रहेछ। लु 5 पनि बज्यो, माथि नानीको पनि छुट्टी भयो होला ट्युसन, छिटो हेकिन होला।
ए हजुर जान्दैछु त, सबै काम मैले नै गरेपछि चाहिँ तिमीहरूको चाहिँ के काम? हँ, के काम? तिमीहरू चल्देऊ, म एक्लै बस्छु घरमा, एक्लै।
ए सधैँ त पठाएको छुइनँ त, आज एक दिन पठाएको, त्यति घरमा बस्दा त सघाउ न।
ए सघाइदिनु भयो अरे। तिमी पनि मलाई सघाउ न पैसा कमाउनुको लागि। मसँग काम गर्नु सक्छौ? घरको रासिन पानीदेखिको लिएर तिम्रो मेकअपको खर्च, लिपस्टिक सिपस्टिक जम्मै मैले हेरिदिनु पर्छ। हप्तामा एक दिन छुट्टी हुन्छ, आराम गर्नु दिनु नि, एक दिन त शान्तिसँगले बस्नु दिनु। मलाई कति गाह्रो छ, तिमीहरूले एक दिन पनि बुझिदिएको छौ? हँ? दिनभरि तातो घाममा काम गर्नुपर्छ, पैसा कमाउनु पर्छ। मेरो पिर बुझेको छौ तिमीहरूले? खालि काम, घरमा बस्दा पनि काम, बाहिर पनि काम। के म चाहिँ आफ्नो मर्जीले एक दिन पनि जिउनु नपाउनु? हँ? साला काममा गए बैतरको किचकिच, घरमा आए बुढीको किचकिच, यो मिलेन त्यो मिलेन। तिमीले कहिले मलाई सोधेको छौ? कहाँ पोल्छ, कहाँनिर दुख्छ, कहाँ चोटपटक पर्छ, कहिले तिमीले सोधेको छौ? उनीहरूको मात्रै सबै सुनिदिनु पर्ने। म काम गरेर आएर गलिरहेको बेलामा अहिलेसम्म हाँसेर बोलेको छौ मसँग? पैसा पैसा पैसा, खालि पैसा, पैसा देख्दाखेरि मात्र हाँसेर बोल्ने, पैसा आउने बेलामा मात्र हाँसेर बोल्ने हो। भन्छ नि त्यो छोरा मान्छेहरूको पहिचान नै पैसा हो भनेर। हो रहेछ साला। गर्दिनँ म, तिमीहरू आफै गर, नानीमा आफै ल्याउनु जाऊ। एक दिन त राम्रोसँगले यार बिसाउनु दिनु। छ्या।